एकदमै हुनहार रोल्पाली कलाकार हुनुहुन्छ। एकदम उहाँको गीतहरू धेरै निस्किसकेको छ बजारमा र उहाँ पनि हाम्रो निम सरको सुटिङको लागि एकदमै साथ दिने, एकदम उहाँ पनि हामीहरू जस्तै एकदमै राम्रो भनौँ न एकदमै राम्रो सहयोगदाता हुनुहुन्छ र आफैमा गायक, आफैमा एकदम शब्द सङ्गीत सबै एकदमै प्रतिभाको धनी हाम्रो हुनुहुन्छ रोल्पाबाट। उहाँ पनि आज यो सुटिङमा आउनुभएको छ, अन्त्यसम्म बस्नुभएको छ, जाडोले काटिरहनु भएको छ। हजुर नारायण सर नमस्कार,
एकदम नमस्कार दाइ।
तपाईँलाई कस्तो लागिरहेछ आजको सुटिङ?
एकदमै खुसी लाग्यो। यो गाउँ परिवेशले पनि आफ्नै गाउँठाउँको अब आफ्नै भान्जा पर्ने निमशीतल सरलाई सहयोग गर्न पाउँदा एकदम साह्रै खुसी लागेको छ। उहाँको गीत एकदम मार्मिक पनि छ र सुटिङ पनि तपाईँको निर्देशनमा बन्यो। प्लस यहाँनिर चाहिँ अहिलेको चर्चित मोडेलहरू विमल सर हुनुहुन्छ, त्यसपछि सया भण्डारीजी हुनुहुन्छ। उहाँहरूको कारणले यो एकदम राम्रो बनेको छ। मलाई लाग्छ यो दर्शकहरूले एकदम रुचाउनुहुन्छ जस्तो लाग्छ होला मलाई।
कतिपय कुराहरू त अब त्यो भनेअनुसार गर्न पनि सकिँदैन जस्तो लाग्छ मलाई होइन। त्यही पनि अब मेरो विचारमा पनि सकेसम्म राम्रै गऱ्यौँ, उ गऱ्यौँ, तपाईँहरूले धेरै साथ दिनुभयो। अनि यो केएसटिभी नेपाललाई के भन्न चाहनुहुन्छ हजुरले?
एकदमै यो केएसटिभी नेपालले अहिलेसम्म अब नेपालमा जति नव गायक गायिका प्लस भइराख्नुभएका पहिलेका पुराना गायक गायिकाहरूमा सहयोग गरिराख्नु भएको छ अनि नव गायक गायिकाहरूमा सहयोग गरिराख्नु भएको छ। आगामी समयमा पनि हामी जस्ता नयाँ जस आइरहेका मान्छेहरूलाई गायक गायिकाहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ। प्लस यो लाइभ दोहोरीहरू उहाँहरूले ल्याइराख्नु भएको छ, एकदम मनपर्छ मलाई है। अनि हामी जस्ता नयाँ मान्छेहरूलाई चाहिँ जस अगाडि उठाउनु हुनेछ भन्ने चाहिँ मलाई आशा गरेको छु। र उहाँहरूको चाहिँ लागि चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भनेपछि अब आगामी समयमा चाहिँ अझै योभन्दा पनि अगाडि बढ्न सक्नुहोस् भन्ने चाहिँ म चाहिँ शुभकामना दिन चाहन्छु।
यही खुसीमा म सरलाई आग्रह गरेँ, एउटा गीत हजुरको आफ्नो एल्बमको अलिकति एउटा टुक्का गाइदिनु पर्यो,
हस्, एकदमै thank you दाइ। अब यहाँनिर केएसटिभी नेपाल
किनभने हाम्रो दर्शकले धेरै दर्शकले हेरिरहनुहुन्छ यो च्यानललाई, त्यस कारणले अब हजुरले गाइदिनु नै पर्ने जस्तो लाग्यो।
मैले सर्वप्रथम बनाएको त सम्झे मन रुन्छ नामको गीत थियो, तर यति बेला म केएसटिभी नेपालमा चाहिँ मेरो अलिकति मलाई यो नारायण घरती मगर भनेर चिनाएको गीत चाहिँ गुन्ने चोली नामक गीत थियो, त्यो तपाईँमा चाहिँ प्रस्तुत गर्न चाहन्छु।
हुन्छ, एक टुक्कै जाओस्।
भिकट कपाल मिनी स्कर्ट लागि थियौ, भिकट कपाल मिनी स्कर्ट लारैछौ, काली थियौ गाउँ गोरी भरै छेउ, सुहाउँछ गुन्यो चोली, हिजो स्कर्ट लाकी थियौ, खै के लाउँछौ भोलि, के लगाउँछौ भोलि।
वाह वाह, आज मिनी स्कर्ट पनि भोलि प्यान्टै ठोकेर हिँड्नु होला। ए हस् त, धेरै धेरै धन्यवाद छ तपाईँलाई। हाम्रो आफैमा प्रतिभाशाली कलाकार हुनुहुन्छ, उहाँ पनि टुप्लुके काठमाडौँ, उहाँ एउटा पेसाले आर्मी भए तापनि कला क्षेत्रमा अत्यन्तै रुचि हुनुहुन्छ र एकदम निरन्तर लागिराख्नु भएको छ। उहाँलाई पनि हाम्रो यो केएसटिभी च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद। हजुरले चालेको पाइलाहरूले शिखर चुमोस् भन्ने हाम्रो पनि एकदमै आशीर्वाद, साथै राम्रो राम्रो गीतहरू बजारमा ल्याउन सफल हुनुहोस् भन्ने हाम्रो एकदमै हृदयदेखि आशीर्वाद छ हजुरलाई। हस् त, आज भने छुट्टिन्छौँ, नमस्कार। हामी यो केएसटिभी च्यानलमा म पनि बोल्न पाउँदा म धेरै खुसी छु, तर तपाईँहरूले सायद म तिलक रोका, म पनि आफैमा भन्न त अब आफैले के भन्नु, आफैमा लोकदोहोरी गायक पनि हो। तरुनीको जात, चिटिक्कै परेको रोल्पाली नानी, पिरतीको जालमा, जागदियो खोला, पलपलमा सानोको, अनि लगायत यो तपाईँको बरपिपल छाया लगायत थुप्रै एउटा कर्म तिवारी आफ्नै गाउँको वन, आफ्नै गाउँको वन लगायत थुप्रै गीतहरू मैले पनि गाउने अवसर पाएको छु।
गीतहरू।
त्यसको लागि म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण श्रोतादेखि लिएर मलाई अवसर दिने साथीहरूलाई। र छुट्टै अलिकति कमेडी पार्ट भएको हुनाले म कतिपय पञ्चेबाजा सालेजु गीतहरूमा आफूले कमेडी गर्न पनि भ्याएको छु। र त्यस्तै दुई चारवटा सिरियल, खरो सबाई खरो, त्यो त त्यही हो, लुछालुछ लगायत अन्य सिरियल टिभी युट्युब सिरियलहरूमा पनि काम गर्न अवसर मिलेको छ। र साथै यो निर्देशक क्षेत्रमा पनि अगाडि बढ्न पाएको छु। मलाई धेरै सरहरूले पनि लगायत सम्पूर्ण दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेरिदिनु होला आजको यो सुटिङको गीत पनि सायद अब दुई तिन दिनमै हामी बजारमा ल्याउँदैछौँ भन्ने हामी एकदम आशा अपेक्षाका साथमा छौँ। र साथै यो केएसटिभी च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला भनी आशा राखेको छु। हस् त आजलाई बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।